Hello guys, welcome back to my channel. Another day, another episode of Ramhora Vlogs. So ठ्याक्कै रातिको 3 बज्न लाग्छ। सो हाम्रो चाहिँ भोलि बिदा छ। सो अब आज चाहिँ हामी रातभरि किचनमा बस्ने भनेर प्लान गराएको। सो अहिले चाहिँ 3 बजिसकेछ। अघिसम्म हामी चाहिँ अलिकति रमाइलो गऱ्यौँ। अहिले चाहिँ अब चटपटे बनाएर खान लागेको छौँ। सो म हजुरलाई चाहिँ अब भित्र गएर देखाउँछु। हाम्रो इस्टिमेटहरू लगभग लगभग सबै रेडी भइसकेको छ। अब टक्क लाएर भित्र गएर अब चटपटे बनाउने, खाने, रमाइलो गर्ने त्यही गरिरहेको छौँ। सो दामी दामी दामी। सो आज चाहिँ day 3, we have spent the time in kitchen. हामी चाहिँ रातभरि किचनमा बस्ने हो आज, नसुतिकन बिहानसम्म किचनमा बस्ने हो, रमाइलो गर्ने हो भनेर बसेको छौँ। अब टक्क लाएर अगाडि गएर म किचनमा अब यता देख्न सक्नुहुन्छ, हाम्रो पछाडि किचन छ अनि हामी तिनजना छौँ, हामी तिनजना। सो टक्क लाएर
अनि रातिमा हाम्रो किचन देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। अनि त्यसपछि टेबलहरूमा कोकहरू, भुजाहरू देख्न सक्नुहुन्छ। त्यसपछि तास पनि थियो। अनि त्यसपछि यतातिर देख्न सक्नुहुन्छ हाम्रो इस्टिमेटहरू, आलु उसिनेर अनि त्यसपछि प्याजहरू कटिङ गरेर राखेको थियौँ। अनि त्यसपछि यतातिर देख्न सक्नुहुन्छ वाइवाई चाउचाउहरू। अनि त्यसपछि जति राम्रो चनाहरू पनि उसिनेर रेडी हुँदै थियो। अनि त्यसपछि यता चाहिँ प्याजहरू अनि त्यसपछि खुर्सानीहरू काटेर टक्क लाएर रेडी गरेर राखेको थियो। अनि त्यसपछि अब पालो थियो आलु कटिङको। अनि त्यसपछि यता चाहिँ साथीले आलु काट्दै थिए। अनि यता देख्न सक्नुहुन्छ आलु पिस पिस गरेर काटेर अब यसलाई अब टक्क लाएर टुक्रा टुक्रा पारेर, हामीले टुक्रा टुक्रा पारेर यसलाई मिक्स गरिरहेको थियौँ प्याज र खुर्सानीमा। अनि त्यसपछि यतातिर चाहिँ म चाहिँ यता निम्बु निचोरेर चुहाउँदै थिएँ आलुमा, प्याजमा, किनभने निम्बु is necessary guys. अनि त्यसपछि त देख्न सक्नुहुन्छ मैले निम्बु निचोरेछु, निचोरेछु। अलिकति हामीलाई चाहिँ निम्बु कम भएको थियो। अनि रातिको 3 बजे 4 बजेतिर कसले चटपटे बनाउँछ गाइज? हामीले बनाउँछ। यता देख्न सक्नुहुन्छ, यी मैले चाहिँ यता भनिरहेको छु रातिमा कसले चटपटे बनाउँछ त, हामीले बनाउँछ, किनभने हाम्रो चाहिँ बिदा आज लास्ट थियो। अनि त्यसपछि हामीले चाहिँ के निर्णय गरेको थियौँ भन्दाखेरि किचनमा रातभरि आज बस्ने हो, किनभने अब यस्तो दिन कहिले आउँछ त्यो थाहा छैन। त्यही भएर चाहिँ राति हामी लास्ट रमाइलो गरेको साथीहरू। अनि त्यसपछि चटपटे बनाएर खायौँ, कोकहरू खायौँ सबै। अनि त्यसपछि नाच्यौँ, रमाइलो गऱ्यौँ, तासहरू पनि खेल्यौँ साथीहरू। यस्तो रमाइलो भयो नि, यस्तो रमाइलो भयो। अनि त्यसपछि गफ गर्दा गर्दै साथीहरू यता चाहिँ अब निम्बु निचोरेर पनि रेडी भइसकेको थियो लगभग। अनि त्यसपछि उतातिर चाहिँ अब एकछिनमा हाम्रो चना पनि रेडी भइसकेर अब हाल्नलाई यता देख्न सक्नुहुन्छ साथीले हाल्नलाई पनि भइसक्नु भएछ, हाल्दै हुनुहुन्छ हाम्रो साथीले। अनि त्यसपछि अब टक्क लाएर अब चना हालेर चाहिँ यसलाई मुछेर अब चना पनि रेडी हुन्छ। अनि त्यसपछि यतातिर हाम्रो इस्टिमेट लगभग लगभग रेडी भइसकेको थियो। अनि त्यसपछि टक्क लाएर एउटा यो पनि कभर गरिदेऊ न भनेर अनि त्यसपछि मैले चाहिँ यता देखाएको थिएँ। अनि त्यसपछि टक्क लाएर यतातिर चाहिँ हामी तास खेल्दै चटपटे खाँदै रमाइलो गरिरहेका थियौँ। अनि त्यसपछि उता चाहिँ हाम्रो सरोज मित्रा पुरा दिइरहेको थिएँ। अनि त्यसपछि यता हाम्रो चटपटे देख्न सक्नुहुन्छ साथीहरू, एकदम मिठो च्वास्स अमिलो पिरो भएको थियो। अनि त्यसपछि यता चाहिँ तास खेल्दै चटपटे खाँदै उता फेरि मेरो साथी फेरि अलिअलि लजा थियो। सो केही छैन साथीहरू। अनि त्यसपछि रमाइलो गर्दै गफ हान्दै खाँदै हामी चाहिँ रमाइलो गरिरहेको थियौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ आज नै हो भनेर पुरा दिइरहेको थियो। अनि त्यसपछि दामी चटपटे चाहिँ यस्तो मिठो भएको थियो, अलिकति अमिलो कम भएको थियो। यता देख्न सक्नुहुन्छ मलाई नाच्दै रमाइलो गरिरहेको थिएँ। अनि त्यसपछि यता चाहिँ टक्क लगाएर कोक च्यास पार्टी भइरहेको थियो, कोक पार्टी भइरहेको थियो। टक्क लगाएर ह्याप्पी होलिडे भन्दै हामीले चाहिँ रमाइलो गरेको थियौँ। अनि त्यसपछि टक्क लगाएर यतातिर अब ल चटपटे खाएर अब डान्स सान्स भयो, तास सास खेल्यौँ, रमाइलो भयो जे होस्। So guys, like share subscribe गरिदिनु होला नयाँ नयाँ भ्लग।